Hello guys, welcome to my channel once again. आजको भिडियो चाहिँ म के गरौँ भन्दा चाहिँ यो हेलमेट मगाएको छु एमाजोनबाट। यो भर्खर आएको helmet, just arrived like 10 minutes earlier. अन्त यो हेलमेटको अनबक्सिङको लागि बनाउँ भनेको भिडियो हो। I hope you guys will like it. यो हेलमेट चाहिँ कुन चाहिँ ब्रान्डको भने अहिले खोलेर म तपाईँलाई भन्छु हो। यो बाइकको लागि मगाएको हेलमेट हो। हेलमेट त कति इम्पोर्टेन्ट छ तपाईँहरूलाई पनि यादै छ। सो अलिकति पैसा इन्भेस्ट गरेरै किनेको मैले हेलमेट। अलिकति उयो नै हो, पैसा अलिक बेसी नै लाग्यो। यसको प्राइस कति भयो भने 5100 समथिङ परेको थियो मलाई। डिस्काउन्टहरू त केही पनि पाएन, त्यसमै हो। ल, without wasting any time now let's unbox my helmet. Size त यो मिडियम हो, हेरौँ अब कस्तो रहेछ। बक्सा त यत्रो छ, के बक्सा छ? It's a very big box. Without wasting any time, let's unbox it. भित्र खाली हुनु है भरे।
Yeah, well, I don't know. You wanna stop by later? Maybe you're gonna fix something, too. You wanna grab something from the street, bring it home. But yeah, I'm just
SMK helmet के लेखेको रहेछ यहाँ हेर्नुहोस् है, प्राइस चाहिँ यति रहेछ हो, 5150। डिस्काउन्ट सिस्काउन्ट केही पाएन। प्राइसको अनुसारले क्वालिटी पनि राम्रै होला। Helmet colour matte black, graphics colour yellow grey अरे। साइज चाहिँ 600 मिलिमिटर, एक्स्ट्रा लार्ज अरे। ठुलो हुन्छ कि सानो हुन्छ कि ठुलो हुन्छ, हेरौँ अब हेलमेट चाहिँ कस्तो रहेछ। यसको चाहिँ यस्तो रहेछ, मजाको ब्याग पाउँदो रहेछ एउटा। खोल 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 भाइ, यो ब्याग त मलाई काम लाग्ने रहेछ नि। हेलमेट चाहिँ यस्तो रहेछ गाइस। हेलमेट कलर कस्तो लाग्यो तपाईँहरूलाई भनिदिनुहोस्। मेरो बाइक चाहिँ ग्रिन कलर छ, त्यही कारणले यो म्याच हुन्छ जस्तो लाग्यो, त्यही कारणले यो मगाएको थिएँ मैले। हेलमेट त यस्तो हेर्दा त राम्रै लाग्यो। के हो यो? अरे किचनहरू पनि पाउनु यहाँ हेर्नुहोस् गाइस, मैले किचनहरू पनि पाएँ यसमा, किचनहरू पनि पाउँदो रहेछ। खोलेर हेरौँ न है के के रहेछ। यो भित्र तपाईँको रहेछ एउटा एसएमके को किचन रहेछ, हेर्नुहोस् मजाको रहेछ किचन। अन्त योहरू के हो, ट्यागहरू रहेछ, ट्यागहरू रहेछ, स्टिकर रहेछ। यो हेर्नुहोस्, स्टिकर पनि पाएँ मैले, एसएमके को स्टिकर। यो के हो, यो पनि ट्यागै हो। ठुलो चाहिँ नहोस्। आम्माम, ठिकै छ, कम्फर्टेबल छ। यताबाट पनि कम्फर्टेबल, यता पनि कम्फर्टेबल। यो लाउनु चाहिँ अलिकति साह्रो रहेछ, यो मिल्दैन रहेछ अरू हेलमेट जस्तो होइन रहेछ यो। लाउनु चाहिँ मलाई आएन, यसको क्लिप नभएको हो कि। पिन लक यहाँ हेर्नुहोस् गाइस, कस्तो लाग्यो? मैले त केही देखेन ग्लास लाउँदाखेरि अब। यो सनको पनि हेरौँ कस्तो लाग्यो गाइस, राम्रो देख्यो होला नि। ए कस्तो लाग्यो गाइस हेलमेट? I hope तपाईँहरूलाई मन पऱ्यो होला। I hope you like it होइन। मन पऱ्यो भने कमेन्ट गर्नुहोस् तल। यसको यहाँ हावाको पनि छ, यहाँ भित्र हावा छिर्नु नछिर्नु लकहरू रहेछ यहाँ हो। यहाँ अगाडि पनि रहेछ यहाँ। यो चाहिँ भाइजरको के होला यो टाइपमा बुझेन मैले, यो त के हो।
यहाँ पनि तपाईँको छ यी हावा आउने जग्गा। मलाई चाहिँ वर्थ it लाग्यो, पैसाको ठिकै लाग्यो। तपाईँहरूलाई कस्तो लाग्यो गाइस कमेन्टमा भन्नुहोस् है। मन पऱ्यो भने मन पऱ्यो भन्नुहोस्, मन परेन मन परेन भन्नुहोस्। सबैको आफ्नो आफ्नो चोइस हो, तपाईँहरूलाई फोर्स गर्नु सक्दिनँ मन परोस् भनेर। अन्त यति नै थियो गाइस, हेलमेट मन पऱ्यो मलाई त। गाइस त्यति नै थियो आजको भिडियो। हेलमेट अनबक्सिङ गर्नु थियो, गऱ्यो, मजाको पनि लाग्यो, मन पऱ्यो। अब यसलाई राखौँ। किचन पाएँ, हेर्नुहोस् स्टिकर पनि रहेछ। एसएमके भन्ने राम्रै ब्रान्ड हो यो, अलिक नयाँ जस्तो लाग्यो मार्केटमा। अरूहरू चाहिँ हेक्जर यो LS2 हेरी चाहिँ अलिकति नयाँ ब्रान्ड होला, त्यही कारण त्यस्तो सुन्नु भएको छैन होला तपाईँले नाम, तर राम्रै लाग्यो मलाई त। I like it. Okay guys, that was it. मैले तपाईँहरूलाई मेरो पुरानो हेलमेट देखाउनै बिर्सेछु है। हेर्नुहोस् मेरो पुरानो हेलमेट चाहिँ यो थियो, रोयल इनफिल्डको थियो। यसको मलाई कति पऱ्यो भने I think 3800 something पऱ्यो होला, 38 नभए 4000 त्यस्तो कति परेको थियो। यो हेलमेट चाहिँ अब मजाको छ, लुक्स राम्रो लाग्यो मलाई कि। तर यसको चाहिँ के प्रब्लम भयो भने चाहिँ कुदाउँदा कुदाउँदै यो यहाँको ऐना निक्लिदिएको छैन भाइजरले हो। अन्त मलाई कुदाउँदाखेरि पुरा प्रब्लम हुने थियो, राइड गर्दाखेरि धुलोहरू आँखामा पस्दै थियो हो। अलिकति एलर्जी छ आँखामा मलाई, त्यो धुलोहरू पस्यो भने पुरा साह्रो परिहाल्छ। अन्त हो त्यही कारणले यो हेलमेट मगाउनु कर लाग्यो मलाई, नेक्स्ट नयाँ हेलमेट हो। अब यो सेकेन्ड ह्यान्डको लागि ठिकै हुन्छ, पछाडि बस्नेहरूलाई राम्रै छ, चिटिक्कै छ। अलिकति पानीले भिजिरहेछ, पानी त अब तपाईँहरूलाई यादै छ सिक्किममा कस्तो पर्छ भनेर, 12 महिना पानी पर्छ जस्तो लाग्छ मलाई त। Okay guys, that was it. आजको भिडियो त्यति नै, यतिमै सकौँ म। गाइस फेरि भेटौँ नेक्स्ट भिडियोमा, अपकमिङ भिडियोमा। यसो लाइकहरू गरिदिनुहोस्, सपोर्ट गर्नुहोस् मलाई, मेरो च्यानललाई ग्रोथ गर्नको लागि अलिक सपोर्ट गर्नुहोस्। तपाईँको like is very important and make sure you share this video with your friends हो। अन्त if you are new to my channel then please subscribe my channel guys. Okay, त्यही भन्दै म यो भिडियो एन्ड गर्छु। See you in the next video guys, bye bye, take care.